नेहेम्याहको पुस्तक 9 अध्यायमा आउनुहोस् त। नेहेम्याहको पुस्तक 9 अध्यायको 1 देखि 4-3 पदसम्म हामी पढ्छौँ। पाउनुभयो? नेहेम्याहको पुस्तक अनि 9 अध्याय अनि 1 देखि लिएर 3 पद, 1, 2, 3 पद हामी पढ्छौँ। ल, एक पद कसै एकजनाले पढिदिनुहोस्, दुई पद हामी सबैजनाले पढ्छौँ। ल।
अनि यही महिनाको 24औं दिनमा इस्राएलीहरू उपवास बसेर भाङ्राका लुगाहरू लगाएर आफूमाथि धुलो हालेर भेला भए।
महिनाको हो भाइ, महिना।
अनि इजरायलको वंशकाले आफूलाई सबै परदेशीहरूबाट अलग गरे र उभिएर आफ्ना पापहरू र आफ्ना पिता पुर्खाका अधर्म स्वीकार गरे।
अनि तिनीहरू आफ्नो ठाउँमा खडा भए र दिनको एक पहर तिनीहरूले परमप्रभुको आफ्नो परमेश्वरको व्यवस्थाको पुस्तकबाट पढेर सुनाए। अनि अर्को पहर चाहिँ तिनीहरूले पाप स्वीकार गरेर परमप्रभु आफ्ना परमेश्वरलाई धन्यवाद गरे।
अनि एफिसीको किताब 5 अध्याय, एफिसीको किताब 5 अध्याय 18 पद 19 पद पनि हामी पढ्छौँ।
अनि दाखमद्यले नमात, जसमा चरित्रहीनता हुन्छ, तर आत्माले परमप्रभु भरपूर हौ।
आपसमा पढ्नुहोस्। आपसमा भजन स्तुति गान आत्मिक गीतहरूद्वारा कुरा गर, परमप्रभु आफ्ना परमेश्वरको हृदयमा भजन गाओ।
आपसमा
यहाँ हामीले यो नेहेम्याहको पुस्तकमा हेरेर गएका छौँ, प्रार्थनामा परमेश्वरका जनहरूसँग उहाँको प्रेममय व्यवहारको सम्झना भनिकन यहाँ यो कुरा चाहिँ बताएको छ है। अनि यहाँ नेहेम्याहको समयमा पनि अनि प्रभुका लोकहरू यसरी उपवास बसेको कुरा हामी यहाँ देख्छौँ। अनि परमेश्वरको प्रेम आज उहाँको जनप्रति उहाँले परमेश्वरले कस्तो एउटा प्रेममय व्यवहार गर्नुभएको छ एउटा है, परमेश्वरले उहाँलाई सहायता गर्नुभएको कुरा हामी यहाँ देख्छौँ है। यहाँ चाहिँ यही महिनाको 24औं दिनमा इजरायलीहरू उपवास बसेर भाङ्राको लुगाहरू लगाएर आफूमाथि धुलो हालेर भेला भए भनिकन बताएको छ। भाङ्राको लुगा है। यस कारण हामी प्रभुको वचनमा हेर्छौँ, जब जब यो उपवासको कुराहरू आउँछ है, तब यो भाङ्राको लुगा चाहिँ हामी देख्छौँ, सुन्छौँ है। अनि हामीले यो भाङ्राको लुगा चाहिँ त्यस्तो समयमा लगाउने कुरा हो जुन घडी एउटा सङ्कट आउँछ है, विपत्तिहरू आउँछ होइन। अनि जुन घडी एकदमै नचिताएको कुराहरू मान्छेको जीवनमा आइपर्छ है, जस्तो योनाको समयमा पनि। अनि त्यो योना निनानबेको पाप चाहिँ स्वर्गमा पुगेको थियो। त परमेश्वरको जन होइन, जसलाई परमेश्वरले योनालाई कहाँ पठाउनु भएको थियो? निनानबे सहरमा पठाउनु भएको थियो है। जब निनानबे सहरमा जानुपर्ने व्यक्ति ऊ तर्सिसतिर भागेर गयो, तर पनि परमेश्वरले त्यहाँ भएको निनानबेका जनहरूप्रति, त्यहाँ भएको मानिसहरूलाई, त्यहाँ भएको सबै कुरालाई प्रभुले माया गर्नुहुन्थ्यो है। अनि यदि उनीहरू पापी भए तापनि उनीहरूले एउटा पश्चातापी भएर फर्केको प्रभुले चाहनुहुन्थ्यो होइन। यो इच्छा राख्नुहुन्थ्यो परमेश्वरले, ताकि तिनीहरू चाहिँ नाश नहुन्, तिनीहरू साँचो पश्चातापी भएर उनीहरू चाहिँ के हुन्, फर्कुन् भनिकन परमेश्वरले इच्छा राख्नुहुन्थ्यो है। यसकारण परमेश्वरले योनालाई चाहिँ निनानबेमा पठाउनु भयो। त निनानबेको सहरको अवस्था चाहिँ बडो डरलाग्दो थियो है। अनि एकदम पापले भरिएको अशुद्ध थियो, एकदमै त्यहाँको मानिसहरू दुष्ट थिए। यसकारण योनालाई यो कुरा चाहिँ थाहा थियो। यसकारण योना चाहिँ त्यहाँबाट भाग्नुको मुख्य उद्देश्य चाहिँ यही हो कि अब त्यहाँ गयो भने म चाहिँ के हुनुपर्छ, मारिनुपर्छ भन्ने कुरालाई उसले जानेको थियो है। र पनि आज परमेश्वर हेर्नुहोस् त, कति प्रेमी परमेश्वर हुनुहुन्छ, कति दयालु परमेश्वर हुनुहुन्छ हैन। परमेश्वरले त्यहाँको जनगणना पनि याद रहेछ प्रभुलाई हैन, है त्यहाँको जनसङ्ख्या पनि याद रहेछ प्रभुलाई, त्यहाँको पशु पन्छीहरू सबै कुराको याद प्रभुले गर्नुभयो है। त्यसकारण आज तपाईँ र म पनि यो अवस्थामा छौँ हैन, यो पापले भरिएको संसारमा छौँ, दुष्टताले भरिएको संसारमा छौँ। आज यो संसारको पाप चाहिँ आज परमेश्वरको नाकमा डुङडुङटी गनाइरहेको छ है। त यसकारण आज संसार, आज कतिपल्ट यो संसार चाहिँ हाम्रो जीवनमा पनि पसेको हुनसक्छ है। प्रभुलाई थाहा छ त्यो कुरा है। त्यस कारण त आज यहाँ हामी देख्छौँ कि आज यो संसारमा पनि तपाईँ र मलाई प्रभुले नाश गर्न चाहनु भएन है। यो समय प्रभुले दिनुभयो ताकि आज हामी पनि हाम्रो दिन प्रतिदिनको जीवनमा हामीले कतिवटा पापहरू गर्छौँ, कति गल्तीहरू गरी पठाउँछौँ होइन। त परमेश्वरले त्यो कुरा देखिराख्नु भएको छ। प्रभु अनुग्रहकारी हुनुहुन्छ, प्रभु दयालु हुनुहुन्छ, तपाईँहरूमा प्रति कृपालु प्रभु हुनुहुन्छ। यसकारण आज यो समय चाहिँ एउटा दुःखको साथमा अनि एउटा आइकन आज हामी है हाम्रो पापहरूको लागि हामी एउटा त्यो भाङ्राको वस्त्र हो, एउटा हामी त्यो दिनहरूमा भाङ्राको वस्त्र लाउँथ्यौँ भने आज हामी हृदय टुटेर आउनुपर्छ, दुखित भएर आउनुपर्छ परमेश्वरको सम्मुखमा। प्रभु मैले तपाईँको विरुद्धमा कति पाप गरेको छु होइन। आज हामीले यो कुरालाई स्वीकार गर्नुपर्छ है। यस कारण यो कुरा हामी देख्छौँ। यस कारण यो भाङ्राको लुगाले चाहिँ त्यो एउटा दुःखको समयलाई है देखाउँछ। दुखित भएर आउनु, एकदम टुटेर आउनु अनि चूर्ण भएर आउनु है। जब हामी चूर्ण भएर आउँछौँ नि, प्रभुले हामीलाई फाल्नुहुन्न भन्छ है। भजन सङ्ग्रह 51 अध्यायको 17 पदमा होला है, पढिदिनुहोस् त 51:17।
टुटेको आत्मा नै परमेश्वरको बलिदानहरू हुन्।
हजुर
हे परमेश्वर, तपाईँ टुटेको र पश्चातापले चूर्ण हृदयलाई तुच्छ ठान्नुहुन्न,
हजुर होइन। अनि टुटेको आत्मा चाहिँ के हो? अनि परमेश्वरले के गर्नु, तुच्छ ठान्नुहुन्न भनेको भन्दछ होइन। अनि यहाँ यशायाको किताब 57 अध्यायमा पनि आउनुहोस् त, यहाँ पनि यो कुरा बताइएको छ है। 57 अध्यायको 15 पदलाई पढिदिनुहोस्
किनकि जो उच्च र सर्वश्रेष्ठ हुनुहुन्छ, जसले अनन्तमा बास गर्नुहुन्छ, जसको नाम पवित्र छ, उहाँ यसो भन्नुहुन्छ, म उच्च र पवित्र स्थानमा बस्छु, म उसँग पनि बस्छु जसको मन टुटेको छ र जो नम्र आत्माको हुन्छ। नम्रताले आत्मा जियाउन र मन टुटेकोहरूको हृदय जियाउनलाई।
है। यहाँ यो कुरा प्रभुको वचनले भन्नुहुन्छ कि परमेश्वर चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ? अनन्तमा बास गर्नुहुने परमेश्वर है। अनि उहाँ परमेश्वर हुनुहुन्छ जसको नाम चाहिँ के छ? पवित्र छ भनिकन बताइएको छ होइन। यसकारण उहाँ एकदम भन्नुहुन्छ, म उच्च र पवित्र स्थानमा बास गर्छु, उसँग पनि बास गर्छु, बस्छु जसको मन टुटेको छ है। त्यस कारण तपाईँ र मेरो मन आज जब हामीले हाम्रो दैनिक जीवनमा गरेका कति कुकर्महरू हुन्छन् होइन, हाम्रो व्यवहारमा, हाम्रो बोली वचनमा, हाम्रो सोच विचारहरूमा, हाम्रा कति कुराहरूमा है हामी प्रभुलाई दुखित तुल्याएका हुन्छौँ। हामी बोल्दाखेरि पनि होइन, हामी एक दुसरासँग भेट भइरहेका हुन्छौँ, एक दुसराको कुराकानी गरिरहेका हुन्छौँ, एक दुसरालाई तल गरिरहेका हुन्छौँ, ब्याकबाइटिङहरू गरिरहेका हुन्छौँ। यो सबै कुरा प्रभुलाई थाहा छ, सबै कुरा प्रभुले देख्नुभएको छ हो। तपाईँ मेरो दैनिक जीवनमा के कस्तो कुराहरू हामी गरिरहेका छौँ, सबै कुरा प्रभुलाई थाहा छ। यसकारण प्रभुको वचन मालाकी 3 अध्यायको 16 पद भन्छ, परमेश्वरले त्यो एउटा रेकर्डको पुस्तकमा है त्यहाँ लेखेर राख्नुभएको छ भन्दछ है। दुईजना धर्मीजनहरू आपसमा बात गर्नुभएको कुरालाई प्रभुले सुन्नुहुन्छ है। हामी कस्तो कुरा गर्दैछौँ है, कस्तो व्यवहार हामी गर्दैछौँ है, अनि हामीले कस्तो प्रकारको अनि व्यवहारहरू हामीले देखाइरहेका छौँ, सो प्रभुलाई थाहा छ, प्रभुले जान्नुहुन्छ होइन। यस कारणले गर्दा प्रभुले के भन्नुहुन्छ, आज टुटेको मन आज प्रभुले चाहनुहुन्छ है। टुटेको मनलाई प्रभुले के गर्नुहुन्छ, अनि जिलाउन चाहनुहुन्छ है। नम्रहरूलाई प्रभुले जिलाउन चाहनुहुन्छ, टुटेको हृदयलाई उहाँले जियाउन चाहनुहुन्छ है, फेरि पुनर्स्थापित गर्न चाहनुहुन्छ, फेरि बनाउन चाहनुहुन्छ है। अनि यसकारण हाम्रो परमेश्वर चाहिँ त्यस्तो परमेश्वर हो।
है। यसकारण आज हाम्रो परमेश्वर एउटा प्रेमी परमेश्वर भनिकन हामी गीत पनि गाउँछौँ है। अनि हाम्रो प्रभु एउटा प्रेमी परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दा तपाईँहरू मप्रति उहाँ कति दयालु हुनुहुन्छ, कति मायालु हुनुहुन्छ, कति कृपालु हुनुहुन्छ। यदि तपाईँहरू म दुष्ट भए तापनि प्रभुले नाश भएको प्रभुले चाहनुहुन्न। जसरी त्यो 99 सहरका मानिसहरू नाश भएको प्रभुले चाहनु भएन, त्यसै प्रकारले तपाईँहरू मप्रति पनि उहाँ आजसम्म दयाको नजरले हेरिराख्नु भएको छ है। यो कुरालाई हामी जान्दछौँ। अनि यहाँ धुलो हालेर भेला भए भनिकन भन्दछ दोस्रो कुरा होइन। अब धुलोले चाहिँ आफ्नो अस्तित्वलाई हामीले हराउनु पर्छ। हाम्रो अस्तित्व के हो भन्नुहोस् त? हाम्रो अस्तित्व के छ है? हामी के हो? हाम्रो अस्तित्व भनेको धुलो हो होइन। त्यस कारण भजन सङ्ग्रह 103 अध्यायमा पनि भन्छ मानिस त धुलो हो भन्छ, धुलोबाट बनेको भन्छ। पढिदिनुहोस् त भजन सङ्ग्रह 103 अध्याय को 103 अध्याय अनि पढिदिनुहोस् कति भन्नु, 14 पद, 15 पद, 14 पद।
किनकि उहाँले हाम्रो बनबाट
बनावट
बनावट जान्नुहुन्छ, हामी धुलो हौँ भन्ने कुरा उहाँले सम्झनुहुन्छ। मानिसको आयु त घाँस जस्तै छ, मैदानको फुल जस्तो त्यो फुल्दछ।
है। यहाँ भन्छ किनकि उहाँ हाम्रो बनावट चाहिँ जान्नुहुन्छ उहाँले है। हाम्रो प्रभुले हाम्रो बनावट है, हामी कस्तो प्रकारले बनाइएका छौँ प्रभुलाई थाहा छ त्यो कुरा है। किनभने प्रभु उत्पत्तिको 2 अध्यायको 7 पदमा अनि प्रभुले प्रभु वचन भन्छ, परमेश्वरले भूमिको माटोबाट उठाउनु भयो, माटोबाट मानिसहरूलाई बनाउनु भयो भनिकन प्रभुको वचनले भन्दछ। यस कारणले गर्दा हाम्रो बनावट चाहिँ के हो? धुलो हो। अनि यस कारण आज हामीले कहिले पनि आफूलाई है म यस्तो हो म उस्तो भनेर हामीले चढाइ बढाइ गर्नुपर्ने कुरा छैन होइन। हामी के हो? धुलो हौँ है, माटो हौँ हामी है, धुलोको कर जस्तो हौँ हामी है। यस कारण प्रभुलाई यो कुरा थाहा छ, प्रभुले हाम्रो बनावटलाई जान्नुहुन्छ भनिकन यो प्रभुले यो कुरा बताउँदा प्रभुको वचनले भन्छ। यस कारण परमेश्वरले आज हामी धुलो जस्तो भए तापनि है परमेश्वरको करुणा, प्रभुको प्रेम कति अद्भुत छ होइन। आज यही धुलो जस्तो एउटा धुलो भए तापनि प्रभुले तपाईँलाई मेरो सम्झना गर्नुहुन्छ है, तपाईँलाई मलाई प्रेम गर्नुहुन्छ है, तपाईँलाई मप्रति दया प्रभुले राख्नुभएको छ। यस कारण यहाँ भन्छ किनकि हाम्रो बनावट जान्नुहुन्छ, हामी धुलो हौँ भन्ने कुरा उहाँले सम्झना गर्नुहुन्छ, उहाँले सम्झनुहुन्छ भनिकन बताएको छ होइन। आज हामी साँच्चै एउटा धुलो हौँ। यस कारणले गर्दा हामी जब प्रार्थना गर्न आउँछौँ है, हामी आफ्नो अस्तित्वलाई हामीले गुमाउनुपर्छ है। प्रभु म त यस्तो मान्छे पो हो त, म पढे लेखेको मान्छे हो, म विद्वान मान्छे हो, म त यस्तो डिग्री गरेको मान्छे हो होइन। हामीले त्यस्तो उच्च कुराहरूलाई हामी राख्नु हुँदैन होइन। म केही पनि होइन प्रभु। जब हामी प्रभुको सन्मुखमा आउँछौँ है, प्रभुसँग हामी नम्र भइकन आउनुपर्छ। प्रभु म त धुलो हुँ है, मेरो अस्तित्व के छ र है। हामीले आफ्नो अस्तित्वलाई हामीले गुमाउनुपर्छ, किनभने सर्वशक्तिमान परमेश्वर मात्रै हुनुहुन्छ, उहाँको मात्रै अस्तित्व छ प्रभुको है। यसकारण उहाँ यति महान परमेश्वर, युगान युगसम्म रहिरहने परमेश्वर हुनुहुन्छ। अनि जसले भन्छ हेर म मरेको थिएँ, म अब सधैँको निम्ति जीवित छु, स्वर्ग र नरकको चाबी मेरो हातमा छ भनिकन भन्नुहुन्छ है। उहाँ यस्तो सामर्थी परमेश्वर हुनुहुन्छ। र हामी चाहिँ के हो? धुलो हौँ। यस कारणले गर्दा जब हामी प्रभुसँग प्रार्थना गर्न आउँछौँ होइन, तब हामीले आफूलाई धुलोसँग एउटा तुलना गर्नुपर्छ। धुलोको के महत्त्व छ है? आज तपाईँहरू मेरो केही पनि महत्त्व छैन। हामी जति नै उच्च ओहदाका व्यक्ति किन नहौँ, जति नै पढालेखा विद्वान मान्छे किन नहोस्, जति नै हाम्रो धन सम्पत्ति किन नहोस्, जति नै हाम्रो मान आदर इज्जत संसारमा किन नहोस्, तर परमेश्वरको दृष्टिमा तपाईँहरूमा के छौँ? धुलो जस्तो छौँ। यस कारणले गर्दा आज हामी यहाँ हेर्छौँ एकजना व्यक्ति छ है, जसले प्रभुको सामने अनि प्रार्थना गर्दा यस प्रकारले उसले प्रार्थना गरेको छ है। आउनुहोस् त, आज हामी उसले चाहिँ आफूलाई एकदमै माथि उचालेको कुरा हामी देख्छौँ। लुकाको किताब 18 अध्यायमा आउनुहोस्, 18 अध्याय 12 पददेखि पढ्नुहोस्। माफ कतिबाट पढ्ने, 10 पददेखि पढिदिनुहोस् त सर।
दुईजना मानिस माथि मन्दिरमा प्रार्थना गर्न गए।
हजुर हजुर
एउटा फरिसी थियो र अर्को चाहिँ महसुल उठाउने।
हजुर
फरिसी फरिसीले उभिएर मनमनमा यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि म अरू मानिस जस्तो धुताहा, अधर्मी, व्यभिचारीहरू जस्तो छैन, न त यो महसुल उठाउने जस्तो नै छु। म हप्तामा दुईपल्ट उपवास बस्दछु। म जति कमाउँछु ती सबैको दसौँ अंश दिँदछु।
हजुर, यति हैन। यहाँ दुईजना व्यक्ति चाहिँ माथि प्रार्थना गर्न उक्लेको छ मन्दिरमा है। त यहाँ एकजना फरिसी छ अनि एकजना चाहिँ महसुल उठाउने व्यक्तिको विषयमा यहाँ बताइएको छ है। अब यहाँ यो फरिसी चाहिँ फरिसीले परमेश्वरको सामने चाहिँ आफूलाई घुट्नामा आउन चाहँदैन है, घुँडा टेकेर हे प्रभु भन्न उसले चाहँदैन हैन। त्यस कारण आज फरिसीले चाहिँ खडाखडी उभिएर प्रार्थना गर्दैछ, मन मनमा प्रार्थना गर्दैछ। अनि कस्तो प्रकारको प्रार्थना गर्दैछ कि उसले चाहिँ अरूलाई दोस्याउने, अरूलाई होच्याउने, अरूलाई गिराउने है, यस्तो प्रकारको अनि उसको प्रार्थना हामी देख्छौँ है। यस कारण यहाँ भन्छ म चाहिँ के जस्तो होइन, अरू जस्तो धुता होइन भन्छ, धुतुवा है। अनि अरू जस्तो म अधर्मी मान्छे होइन, म व्यभिचार गर्ने मान्छे, व्यभिचारी मान्छे होइन भनिकन भनिरहेको छ। म अनि त्यो महसुल उठाउने मान्छे जस्तो व्यक्ति जस्तो पनि होइन भनिकन अरूलाई औँलाउँदैछ है। आज यस कारणले गर्दा यो व्यक्तिले है, फरिसीले चाहिँ आफूलाई माथि उचालेको कुरा हामी देख्छौँ। यदि तपाईँ र मैले पनि जब प्रार्थना गर्न आउँछौँ है, हामी यस प्रकारले प्रार्थना गर्छौँ भने तपाईँ र ममा, फरिसी र तपाईँ र ममा केही फरक पर्दैन है। म त यस्तो पो हो त, म त उस्तो पो हो त है, अनि मैले त यस्तो पो गर्छु त, मैले हप्तामा दुईपल्ट उपवास बस्छु होइन। यहाँ यो व्यक्तिले भनेको छ, आफूलाई उच्च पारेको छ है। म दुईपल्ट हप्तामा उपवास बस्छु, मैले त राम्रो राम्रो काम गर्छु, दान दिन्छु, अनि विभिन्न प्रकारको सहायता गर्छु, अनि विभिन्न प्रकारको कामहरू गर्छु भनिकन उसले आज हामी यसरी प्रार्थना गर्छौँ भने त्यो फरिसी र त्यो फरिसी र हामीमा केही फरक हुँदैन है। यस कारणले गर्दा आज तपाईँ र म जब प्रार्थना गर्न आउँछौँ है, हामीले आफूलाई नम्र तुल्याउनुपर्छ। म त धुलो जस्तो है, मेरो अस्तित्व के छ र प्रभु तपाईँले जान्नुहुन्छ है, मेरो बनावटलाई तपाईँले जान्नुहुन्छ भनिकन आज हामी बडो दीनता नम्रतापूर्वक है प्रभुकोमा आउनुपर्छ है। प्रभुले यस्तो व्यक्तिहरू आज प्रभुले तपाईँहरूमा जब प्रार्थना गर्न आउँछौँ है, प्रभुले एउटा विश्वासयोग्य हामी प्रभुको दृष्टिमा पाइनुपर्छ है। यस कारण त यहाँ नेहेम्याहको पुस्तकमा हामीले हेर्दै गयो भने यहाँ यो एकजना व्यक्ति छ जसलाई परमेश्वरले कल्दीहरूको उरबाट चुन्नु भएको छ अनि जसमा प्रभुले विश्वासयोग्यता भेटाउनु भएको छ है। पढिदिनुहोस् 7 पद, 9 को 7 पदलाई पढिदिनुहोस् त।
तपाईँ नै परमप्रभु परमेश्वर हुनुहुन्छ।
हजुर, चुन्नुभयो,
तपाईँले अब्रामलाई चुन्नुभयो, तिनलाई कल्दीहरूको उरबाट निकालेर ल्याउनुभयो र तिनलाई अब्राम भन्ने नाम दिनुभयो।
हजुर हजुर,
अनि तपाईँको सामु तिनको हृदय विश्वासयोग्य भेटाउनुभयो। अनि।
यति नै होइन, यति नै। यहाँ परमेश्वरको दृष्टिमा यहाँ परमेश्वरले अब्राहमलाई प्रभुले चुन्नुभयो है। अनि अब्राहम पनि तपाईँ र म जस्तै व्यक्ति, मूर्तिपूजक व्यक्ति थिए है। अनि हामी जस्तै संसारमा एउटा हुर्की बढेका पाप अनि पापी संसारमा मूर्तिपूजक देशमा जन्मेको व्यक्ति हो अब्राहम। यहाँ भनेको छ अब्राहम है। अनि उच्च घरानाका पिता भने अब्राहमको अर्थ चाहिँ हामीले पहिल्यैदेखि सुनिरहेको छ, हामीलाई थाहा छ सबैलाई है। त यहाँ परमेश्वरले तिनलाई के गर्नुभयो अरे, चुन्नुभयो भनिकन छ। अब्राहमलाई चुन्नुभयो अनि तिनलाई कल्दीहरूको उरबाट निकालेर ल्याउनु भयो है। कल्दीहरूको उर है, भिडबाट। तपाईँ र मलाई पनि प्रभुले आज मिश्र रूपी संसारबाट है, पापी समाजबाट, हाम्रो अनि त्यस्तो समाजबाट है, अनि जो सत्य ईश्वरलाई पुज्न छोडेर सृष्टिका कुराहरू पुज्ने, एउटा झुट कुरालाई पुज्ने एउटा पापी मान्छेहरूको समाजबाट तपाईँ र मलाई प्रभुले के गर्नुभयो, निकालेर ल्याउनु भयो है। यस कारणले चाहिँ यहाँ अनि परमेश्वरले भन्दछ ल्याउनु भयो र तिनलाई अब्राहम नाम दिनुभयो। अब्राहम अब सबैको पिता, अनि उहाँले बनाउनु भयो, अब्राहम नाम दिनुभयो, एउटा उच्च कोटिको नाम दिनुभयो प्रभुले है। यस कारण यहाँ भन्छ अनि तपाईँले उनको सामने उनको हृदयको विश्वासयोग्यता भेटाउनु भयो, उहाँको हृदयमा भएको विश्वासयोग्यतालाई प्रभुले भेटाउनु भयो। यस कारण जब हामी प्रार्थना गर्न आउँछौँ आज परमेश्वरको सामने हामी के हुनुपर्छ, विश्वासयोग्यता पाइनुपर्छ है। हाम्रो हृदयमा एउटा शुद्धता हामी पाउनुपर्छ है, विश्वासयोग्यता हामी पाइनुपर्छ है, अनि विश्वासयोग्य भेटाइनुपर्छ परमेश्वरको दृष्टिमा तपाईँ र म चाहिँ है। यो कुरा चाहिँ प्रभुको वचनले भन्दछ है। त्यस कारणले गर्दा आज हामी प्रार्थना गर्न आएका छौँ है। हाम्रो हृदय कस्तो छ प्रभुलाई सबै थाहा छ प्रभुले हाम्रो हृदयको विचारहरूलाई जान्नुहुन्छ है। मान्छेले बाहिर अनुहार हेरेर विचार गर्छ अरे है। त्यस कारण त सामुएलले चाहिँ है राजा चुन्नु जाँदाखेरि अनि यसैको छोराहरूलाई चुन्नु, त्यहाँ मध्ये राजा चुन्नु जाँदा है अनि एकदम अग्लो हट्टाकट्टा यो पो हो कि एकदम देख्दा पनि राम्रो छ है। अनि चुन हेर्दै थियो सामुएलले, प्रभुले भन्नुभयो तिमीले त्यसको अनुहार नहेर है, तिम्रो त्यसको कद नहेर है। अनि मान्छेले चाहिँ के गर्छ अरे, बाहिरी रूप हेरेर विचार गर्छ, तर परमेश्वरले चाहिँ डाइरेक्टली हाम्रो हृदयभित्र हेर्नुहुन्छ। आज तपाईँ र मेरो हृदयमा कतिको विश्वासयोग्यता छ है, कति विश्वासयोग्य हामी छौँ है, प्रभुलाई सबै कुरा थाहा छ। यस कारणले गर्दा आज जब हामी प्रार्थना गर्न आउँछौँ नि, हामी कस्तो हुनुपर्छ, हाम्रो हृदय विश्वासयोग्य भेटाइनुपर्छ परमेश्वरको दृष्टिमा है। अनि तब त हामीले मागेको कुरा परमेश्वरले इन्कार गर्न सक्नुहुन्न है, अनि प्रभुले इन्कार गर्नुहुन्न। यसकारण यो कुरा हो। अनि दोस्रो कुरा यहाँ 8 अध्यायको 1 पदलाई पढिदिनुहोस्। हामी जब प्रार्थना गर्न आउँछौँ, भेला हुन्छौँ, तब हाम्रो जीवनमा के चाहिन्छ यहाँ?
अनि सबै मानिसहरू, यो उसकै नेहेम्याहको व्यवस्थाको पुस्तकको सामूहिक वचन।
हजुर,
अनि सबै मानिसहरू पानीको मूल ढोकाको सामु भएको खुल्ला जग्गामा एउटै मानिस झैँ गरी भेला भए। अनि तिनीहरूले शास्त्री एज्रालाई मोशाको व्यवस्थाको पुस्तक ल्याउनु भनी भने, जुन व्यवस्था परमप्रभु इस्राएललाई आज्ञा गर्नुभएको थियो।
यहाँ भन्छ, अनि सबै मानिसहरू पानीको मूल ढोकाको सामु भएको खुला जग्गामा एउटै मानिसहरू झैँ भेला भए भन्छ है। हो। अनि त्यहाँ ती दिनहरूमा पनि जब बाबेलको बन्धनबाट, अनि हामी यो 2 अध्यायमा, यो एज्राको किताब 2 अध्यायमा पढ्यो भने है, कति प्रभुका लोकहरू थुप्रै आएको थियो है, हजार हजार मान्छेहरू चाहिँ। अनि परमेश्वरले उनीहरूलाई परमेश्वरको भवन निर्माण गर्नको लागि अनि उनीहरूलाई आत्माको द्वारा के गर्नुभयो, उनीहरूलाई खटाउनु भयो है। जतिजना आत्माको द्वारा उनीहरू तयार भएका थिए उनीहरू प्रभुको घरमा आए है, हजारौँजना थिए त्यहाँ। तर यहाँ प्रभुको सामने आउँदा है, त्यो खुला जग्गा, त्यो पानीको मूल ढोकाको छेउमा आउँदा उनीहरू चाहिँ के कसरी आए, एउटा मान्छे जस्तै है। हो, हामी यहाँ थुप्रैजना छौँ, हाम्रो विचारहरू मिल्दैन होला है, हाम्रो कति कुराहरू मिल्दैन, तर जब हामी प्रभुको सन्मुखमा आउँछौँ, हामी प्रभुसँग प्रार्थना गर्न आउँछौँ, हाम्रो मन चाहिँ एक हुनुपर्छ है। अनि यहाँ एकतामा हामीले प्रार्थना गर्छौँ, त्यो प्रार्थना प्रभुले सुन्नुहुन्छ, त्यो प्रार्थना चाहिँ प्रभावकारी हुन्छ, त्यो प्रार्थनाले ठुल्ठुलो कामहरू गर्छ है। यसकारण आज हामी जब एकतामा प्रभुको उपस्थितिमा आउँदैनौँ भने है, प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्न है। यस कारणले गर्दा हामी यहाँ थुप्रैजना भए तापनि आज हामी प्रभुको उपस्थितिमा जब उक्लेर आउँछौँ, हाम्रो सबैको मन एक हुन्छ। त्यो कसरी हुन्छ भन्दाखेरि ख्रीष्टको मनलाई लिएर आउनुपर्छ हामी प्रभु प्रार्थना गर्न है, ख्रीष्टको मनलाई लिएर। यस कारणले गर्दा आज त्यो मन प्रभुले तपाईँहरूलाई दिनु भएको छ, दिनुहुन्छ है। आज हामीले प्रार्थना गर्नुपर्छ, प्रभु मलाई ख्रीष्टको मन देऊ, ताकि आज हामी सबैको अनि प्रार्थना प्रभुले सुनोस् होइन। अनि प्रभु हाम्रो परमेश्वर त सबैलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ, सबैको प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ, अनि सबैप्रति एउटा भलाइ गर्ने परमेश्वर, करुणामय परमेश्वर हुनुहुन्छ है। यस कारणले गर्दा आज प्रभुको त्यो चाहना छ भने तपाईँ र म पनि प्रभुको भवनमा आउँदा है एक मनको भएर आउनुपर्छ है। यस कारणले आज हाम्रो हृदय चाहिँ कस्तो हुन्छ, एक हुनुपर्छ, तब हाम्रो प्रार्थना प्रभुले सुन्नुहुन्छ है। यो कुरा हामी बुझ्दछौँ। अनि यहाँ 9 अध्यायमा फेरि हेर्दै जाँदाखेरि के भन्छ, अनि 2 पदमा, अनि इजरायलको वंशले आफूलाई सबै परदेशीहरूबाट अलग गरे भनिकन भन्छ है, परदेशीहरूबाट है। आज हामीले यो कुरा जान्नुपर्छ, हाम्रो बिचमा पनि कति परदेशीहरू छ है। अनि हाम्रो स्वभावमा परदेशी पसिसकेको हुन्छ। यसका भजन सङ्ग्रह 79 अध्यायको 1 पदले यो कुरा बताएको छ है। अनि प्रभुको वचनमा त्यो सबै कुरा स्पष्टसँग बताइदिएको छ। भजन सङ्ग्रह 79 अध्यायको 1 पद पढिदिनुहोस् त।
हे परमेश्वर, अन्य जातिहरू तपाईँको अधिकारको भागभित्र पसेका छन्, तिनीहरूले तपाईँको पवित्र मन्दिरलाई अशुद्ध पारेका छन्।
हजुर।
तिनीहरूले यरूशलेमलाई ध्वस्त पारेर थुप्राहरू लाएका छन्।
है, आज यो अन्य जाति भनेको कुरा चाहिँ बुझ्नुहुन्छ होला होइन? हामी बुझ्छौँ है, अन्य जाति भनेको को हो है। यहाँ भन्नुहोस्, हे परमेश्वर, अन्य जातिहरू तपाईँको अधिकारको भागभित्र पसेका छन्। आज हामी चाहिँ को हो? उहाँको अधिकारको भाग हौँ हामी है। परमेश्वरले हामीलाई आफ्नो निज भाग, निज सन्तान बनाउनको लागि प्रभुले चुन्नु भएको है। अनि व्यवस्था विवरण 7 अध्यायको 6-7 मा यो कुरा बताएको छ। परमेश्वरले धेरै जातिहरूलाई चुन्नु भएन, हामी थोरै जातिलाई प्रभुले चुन्नुभयो। हामी उहाँको एउटा विशेष जाति हुनको लागि प्रभुले तपाईँ हामीलाई चुन्नुभयो। तर यहाँ एउटा कुरा बताएको छ, अन्य जातिहरू तपाईँको अधिकारको भागभित्र पसे। बुझ्नुहुन्छ है? अन्य जातिहरूको भाग, आज अन्य जातिहरू हामीभित्र कसरी पस्छ? अन्य जातिको भाग भनेको चाहिँ त्यो भाग भनेको चाहिँ के हो भन्दाखेरि अन्य जातिको स्वभावहरू है। अन्य जातिहरू जस्तो बोल्छ, प्रभुलाई नपाएको जाति जस्तो बोल्छ, त्यो बोली वचन है। अनि अन्य प्रभुलाई नपाएको मान्छे रिसाउँछन्, घमण्ड गर्छन् होइन, आफ्नो बढाइ चढाइ गर्छन् है, आफूलाई एकदमै आफ्नो बढाइ चढाइ गर्ने है, अनि अरूलाई तुच्छ ठान्ने, अनि अरूको गनगन गर्ने, रिस गर्ने है, डाहा गर्ने। आज यो सबै अन्य जातिको स्वभाव जब हाम्रो भित्र पस्छ, त्यो अन्य जाति हाम्रो भित्र पस्छ है। यस कारण प्रिय, आज तपाईँ र मैले जान्नुपर्छ हामी यो दुष्ट संसारमा छौँ है। त अन्य जातिको स्वभावहरू तपाईँ र म भित्र चाहिँ पस्नु हुँदैन है। अन्य जातिहरूले जस्तो गर्छन् त्यस्तो कुराहरू बानीहरू हाम्रो भित्र हुनु हुँदैन है। अनि यस कारणले गर्दा आज हामीले त्यो आनी बानीहरू है, अनि भन्छ नि यहाँ है, पुरानो मान्छेको स्वभाव के, अन्य जातिको स्वभाव भनेको चाहिँ पुरानो मान्छेको स्वभाव, त्यो एफिसीको किताबमा स्पष्टसँग त्यो बताइदिएको छ है। र आउनुहोस् एफिसीको किताब कति अध्यायमा भन्दाखेरि पढिदिनुहोस्, कति 31 पदलाई पढिदिनुहोस् त, 4:31।
सबै तितोपन, क्रोध, रिस, कलह र निन्दा, सबै वैरभाव
वैरभाव
समेत तिमीहरूबाट हटेका होऊन्।
है। यहाँ 31 पदमा भन्छ सबै तितो कुराहरू है, मनलाई अरूलाई घोच्ने पिर्ने कुराहरू है, हामी कति गरिरहेका छौँ। हामी राम्रै कुरा गरिरहेका छौँ भने हामी सम्झन्छौँ, तर हाम्रो कुराले अरूलाई कति चोट पुऱ्याइरहेको हुन्छ है। त्यो चाहिँ अन्य जातिको स्वभाव हो है। आज यस कारणले गर्दा आज हामीले अरूको हृदयलाई दुखाइरहेका छौँ भने, अरूको हृदयलाई चोट पुऱ्याइरहेका छौँ भने है, त्यो चाहिँ अन्य जातिको स्वभाव हो है। अनि यहाँ यो कुरा बताएको छ, अनि क्रोध, रिसाउनु होइन, क्रोधित हुनु, यो पनि अन्य जातिको स्वभाव हो। रिस गर्नु होइन, अनि कलह गर्नु, निन्दा गर्नु, वैरभाव भनेको वैरभाव, अनि एउटा त्यस्तो प्रकारको अनि पापहरू चाहिँ यो सबै के अन्य जातिको स्वभाव हो। अनि यहाँ यहूदाको पुस्तकमा पनि यो कुरा बताएको छ। यहूदामा पनि आउनुहोस् त, यहूदाको पुस्तक प्रकाशको अगाडि छ एउटा पत्री, कति पद भन्दा 16 पद पढिनुहोस्।
यिनीहरू गनगन गर्नेहरू र सिकायत गर्नेहरू हुन्छन्, जो आफ्नै अभिलाषाहरूको पछि हिँड्छन् अनि तिनीहरूको मुखले बढाइचढाइ गरेका कुराहरू बक्छन् र तिनीहरूले फाइदाका निम्ति मानिसहरूको झुट प्रशंसा गर्छन्।
यो स्वभावहरू पनि हो है। यो स्वभाव तपाईँ म भित्र पसेछ कि छैन, आज हामीले हेर्नुपर्छ आफूलाई, आफूभित्र हामीले जाँच्नुपर्छ यो कुरा चाहिँ होइन। यस कारण भन्छ गन गन गर्ने कुराहरू क्या, कति चित्तै नबुझ्ने मान्छेहरूको है, आज फल्नाले त यस्तो गर्यो उस्तो गर्यो है, हामी गन गन गरी पठाउँछौँ। आज हाम्रो जीवनमा के यस्तो कुरा छ, यो चाहिँ अन्य जातिको स्वभाव हो है। अन्य जाति यसरी पस्छ हाम्रो जीवनमा है। अनि हामी देखिने प्रकारले होइन, अनदेखी प्रकारले शत्रु हाम्रो बिचमा यो कुरा चाहिँ हाम्रो भित्र ल्याइदिन्छ होइन। अनि हामी अन्य जातिको गीत गाइरहेका हुन्छौँ है। अन्य जातिको यो स्वभाव, यो सबै कुरा अन्य जातिको गीत गाउनु त हो होइन, अन्य जातिसँग रमाउनु, खुसी हुनु हो होइन। यो गनगन गर्न गरिरहेका हुन्छौँ है। अनि भन्छ यहाँ अनि सिकायत गर्ने के, एक दोस्राको फल्ना त यस्तो छ, फल्ना उस्तो छ, फल्नाले त यस्तो गर्यो उस्तो गर्यो, हामी एक दोस्राको सिकायत गर्ने है, अनि कुडकुडाउने बानी, यो सबै कुरा चाहिँ के हो? अन्य जातिको स्वभाव हो है। अनि भन्छ यहाँ आफ्नो अभिलाषाहरूको पछि लाग्ने, हिँड्छ अब आफ्ना आफ्नै अभिलाषाहरू है, मनले जस्तो चाहन्छ त्यस्तै खुसी खुसी गरिरहेको हुन्छ है। अनि हामी त एउटा प्रभुको बन्धनमा छौँ है, प्रभुको प्रेमको बन्धनमा हामीलाई प्रभुले राख्नुभएको छ है, नम्रताको बन्धनमा प्रभुले राख्नुभएको छ, अनुशासनको बन्धनमा प्रभुले तपाईँलाई मलाई राख्नुभएको छ है। तर आज हामी आफ्नै इच्छा अनुसारको अभिलाषाहरू चाहिँ खोज्दै हिँड्छौँ है। अनि यो कुरा बताएको छ। अनि मुखले आफ्नो बढाइ चढाइ गर्नु र क्या है, म यस्तो उस्तो है, फल्ना त यस्तो उस्तो है, यो बढाइ चढाइ गर्ने कुराहरू। अनि यहाँ चाहिँ आफ्नो फाइदाको निम्ति चाहिँ उसले झुटो प्रशंसा गर्ने होइन, ओ तपाईँ त कस्तो जाति हुनुहुन्छ हौ है, आफ्नो फाइदाको निम्ति। आज यस्तो कुराहरू यो अन्य जातिको स्वभाव हो। यसकारण प्रिय, आज यो स्वभावहरू चाहिँ तपाईँहरूमा ममा पाइनु हुँदैन। यसकारण भन्छ यहाँ परदेशीहरूबाट उनीहरूले आफूलाई अलग गरे। आज यस्तो कुरा छ भने तपाईँहरू मैले यो कुराबाट तपाईँहरू मैले आफूलाई अलग गर्नुपर्छ है, तपाईँहरू म यस्तो कुराबाट हट्नुपर्छ है। यस कारण आज हामी प्रार्थना गर्न आएका छौँ, प्रभुसँगै प्रार्थना गरौँ, प्रभु मेरो जीवनमा अन्य जातिको स्वभाव छ, तपाईँले जान्नुहुन्छ, तपाईँले देख्नुभएको छ, तपाईँले सुनिराख्नु भएको छ है। मान्छेलाई मैले ढाँट्न सक्छु, मान्छेलाई छल्न सक्छु, तर तपाईँलाई मैले ढाँट्न सक्दिनँ। एकदम साँचो प्रकारले पश्चातापी बनिकन आउनुहोस् होइन, आउँ हामी। आज यो अन्य जातिको स्वभावलाई हामीले हाम्रो हृदय जीवनमा पस्न नदिउँ, त्यो कुरालाई हामीले निकालिदिउँ, हाम्रो जीवनबाट फालिदिउँ। अनि हाम्रो जीवनमा कस्तो स्वभाव पस्नुपर्छ आउनुहोस् त। दोस्रो पत्रुस 1 अध्याय, यहाँ 1 अध्याय, दोस्रो पत्रुस 1 अध्याय अनि पढिदिनुहोस् 5, 6 पद 7 पद।
अनि यही कारणले पनि तिमीहरूले सारा यत्न गरेर आफ्नो विश्वासमाथि सद्गुण, सद्गुणमाथि ज्ञान, अनि ज्ञानमाथि संयम, संयममाथि धीरज, धीरजमाथि भक्ति, अनि भक्तिमाथि भाइ भाइहरूको माया र भाइ भाइहरूको मायामाथि प्रेम थप।
यो कुरा प्रभुको वचन अनुसार होइन। यो कुरा चाहिँ कस्तो कुरा हो? यो परमेश्वरको ईश्वरीय स्वभाव। 4 पदलाई पढिदिनुहोस् त, यहाँ यो कुरा बताइएको छ।
जसद्वारा हामीलाई अत्यन्तै ठूला र बहुमूल्य प्रतिज्ञाहरू दिएका छन्, यसैले कि यी प्रतिज्ञाद्वारा तिमीहरू यस संसारमा अभिलाषाद्वारा हुने भ्रष्टबाट उम्केर ईश्वरीय स्वभावका भागीदारहरू हौ।
ईश्वरीय स्वभावको भागीदारहरू आज तपाईँहरूमा बन्नुपर्छ है। ईश्वरीय स्वभावको भागीदार बन्नको लागि तपाईँहरू मेरो जीवनमा के चाहिन्छ? पहिलो कुरो हामी सद्गुण है, असल असल गुण तपाईँमा हुनुपर्छ। क्षमा गर्ने गुण, प्रेम गर्ने गुण, भलाइलाई बुराइले, बुराइलाई भलाइले जित्ने गुण तपाईँहरूमा हुनुपर्छ हैन। सहन सक्ने गुण तपाईँहरूमा पाइनुपर्छ है। यो असल असल गुणहरू हो है, प्रभुको वचनमा प्रशस्त मात्रामा लेखिएको छ हैन। यस कारणले अनि बुराइको बदला हामी कहिले पनि बुराइ गर्नु हुँदैन हैन। शत्रुलाई पनि प्रेम गर्नु भने किन भन्छ, यो पनि भलाइ असल गुण हो हैन। यस्तो असल गुणमा यहाँ भन्छ सद्गुणमा अझ यो थप्नुहोस्, अनि सद्गुणमा सद्गुणमाथि ज्ञानले चाहिँ हामीलाई चिन्ने कुरा दिन्छ हैन। यो यस्तो है, यो कुरा चाहिँ राम्रो हो, यो कुरा नराम्रो भन्ने कुरा छुट्याउन सक्छ हामीलाई प्रभुले त्यो ज्ञान दिनुभएको छ है। अनि यस कारण त्यो चिन्ने ज्ञान प्रभुले तपाईँलाई मलाई दिनुभएको छ। अनि ज्ञानमाथि हामीले संयम पनि चाहिन्छ हामीलाई हैन। सहन शक्ति है, हामीले सहनु पर्छ है। अनि हामी कति कुराहरू एकैचोटि अनि त्यो कुरालाई एकदम प्रचार गरिदिन्छौँ, त्यो कुरा चाहिँ राम्रो होइन है। अनि सह्यो भने सबै कुरा देखिन्छ भन्छ हैन पुरानो बुढापाकाहरूले। त हामी कति कुराहरू सहन सक्नुपर्छ है, संयम आज तपाईँहरू ममा हुनुपर्छ। अनि त्यसपछि गएर संयममा के थप्नु, भक्ति, धीरज थप्नु र अनि धीरजमा भक्ति थप्नु, अनि भक्तिमा भाइ भाइको माया थप्नु। हाम्रो सेवा गराई हाम्रो जो भक्ति हामीले गरिरहेका छौँ यसमा चाहिँ के हुन्छ, भाइ भाइको बिचमा माया हुनुपर्छ। हामी सबै एक आपसमा माया पाइनुपर्छ हाम्रो बिचमा है। अनि यति मात्र होइन, अनि यो मायामा चाहिँ हामीले के थप्नुपर्छ, प्रेम थप्नुपर्छ है। प्रेम चाहिँ सिद्धताको गाँठो पनि हो है।
अनि प्रेम भन्ने कुरा चाहिँ प्रेमको धेरैवटा गुणहरू छ है। आज त्यो गुण आज तपाईँहरूमा आउनुपर्छ, जो ईश्वरीय गुण प्रेममा पाइन्छ। त्यस कारणले गर्दा आज तपाईँहरू म चाहिँ एउटा ईश्वरीय स्वभावको सहभागी आज हामी बनिनुपर्छ यो भ्रष्ट संसारबाट है, पापले भरिएको संसारमा। यस कारणले गर्दा यहाँ नेहेम्याहको पुस्तकमा यो कुरा बताएको छ, उनीहरूले परदेशीहरूबाट आफूलाई के गरे, अलग गरे भनिकन भन्छ। अनि उनीहरू चाहिँ उभिएर आफ्नो पापहरू चाहिँ मानिलिए भनिकन, आफ्नो पिताहरूको पुर्खाहरूको पापहरूलाई चाहिँ मानिलिए भनिकन भन्छ। यस कारण जब हामी यसगरी आएका छौँ आज उपवास प्रार्थनाको लगाउमा है, अब हामीले आफ्नो आफ्नो पापहरू मानिलिनुपर्छ हो। प्रभुको वचनले तपाईँहरू मलाई देखाउनु भएको छ, औलाउनु भएको छ है। आज प्रभुको वचनले हामीलाई देखाइरहेको छ भने आज हामीले मान्नुपर्छ, प्रभु म दोषी छु है, म तपाईँको दृष्टिमा घिनलाग्दो छु होइन। हामी साँचो पश्चाताप गर्नुपर्छ है, साँचो प्रकारले फर्किनुपर्छ प्रभुतिर। जब हामी प्रभुतिर फर्कन्छौँ प्रभुले हामीलाई अस्वीकार गर्नुहुन्न है, फेरि प्रेमले प्रभुले अँगाल्नुहुन्छ है। हाम्रो परमेश्वर नै यस्तो परमेश्वर हो। म कतिपल्ट यो पुरानो नियममा पढ्दै जान्छु राजाहरूको पुस्तकहरूमा क्या, जब राजाहरूले गल्ती गर्छ, पाप गर्छ, परमेश्वरको विरोधमा मूर्ति पूजाहरू गर्छ, अनि परमेश्वरले चेतावनी स्वरूप अनि त्यो प्रभुका भविष्यवक्तालाई पठाउनुहुन्छ। तिनीहरूको कुरा सुनेन भने परमेश्वरले तिनीहरूको विरोधमा अनि अरू देशलाई ल्याउनुहुन्छ क्या, अनि शत्रुहरूलाई ल्याउनुहुन्छ, थिचोमिचो गर्नको लागि, लडाइँ गर्नको लागि ल्याउनुहुन्छ। अनि शत्रुको कब्जामा जब इजरायली पुग्छ त्यतिखेर उनीहरूले पश्चाताप गर्छ, प्रभु हे परमेश्वर हामीले पाप गऱ्यौँ भनिकन उनीहरूले आफ्नो पापहरू पश्चाताप गर्छ। उतिखेर फेरि प्रभुले मन बदलिनुहुन्छ होइन। हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हो है। जब हामीले गल्ती गर्छौँ, पाप गर्छौँ, हामीले नम्र भएर आउनुपर्छ होइन। मैले गल्ती गरेँ प्रभु, मैले पाप गरेँ, म यहाँ गिरेँ, यहाँ लडेँ प्रभु भनिकन हामीले पश्चाताप गर्छौँ भने प्रभुले उतिखेर तत्काल प्रभुले उठाउनुहुन्छ। जसरी कसलाई उठाउनु भयो प्रभुले? पत्रुसलाई उठाउनु भयो होइन। पत्रुसले शङ्का गरेको, शङ्का गर्नु के हो? पाप हो है। परमेश्वरले समुद्रमाथि हिँड्ने आज्ञा दिनुभएको थियो, उसले शङ्का गर्यो अनि त्यो शङ्का पाप थियो उसको जीवनमा। त्यस कारण प्रभुले हे प्रभु मलाई बचाउनुहोस्, म डुब्न लागेँ भन्दा प्रभुले झट्टै हात दिकन के गर्नुभयो? उठाउनु भयो। त्यस कारण प्रभुले आज तपाईँलाई मलाई फेरि बनाउन चाहनुहुन्छ है। अनि प्रभुले तपाईँलाई मलाई फेरि पुनर्स्थापित गर्न चाहनुहुन्छ। यस कारणले गर्दा आज यो अनुग्रहको समय प्रभुले तपाईँलाई मलाई दिनुभएको छ। आज यस कारणले गर्दा आज हामी आज पश्चाताप र उपवाससहित हामी पश्चाताप गर्दै आज हामी प्रभुको सन्मुखमा हामी आउनुपर्छ। किनभने आज प्रभुले तपाईँलाई मलाई है यस्तो सौभाग्य प्रभुले दिनुभएको छ। यस कारणले गर्दा यहाँ अब धेरै कुराहरू छ। अब यो मन चाहिँ तपाईँलाई मलाई प्रभुले दिनुपर्छ। अनि अलिकति हामी एज्राको पुस्तक 1 अध्यायमा हेर्छौँ है। एज्राको पुस्तक 1 अध्यायमा आउनुहोस् त। यहाँ यो राजालाई चाहिँ कोरेस राजा, फारसको राजा कोरेसलाई परमेश्वरको आत्माले चाहिँ के गर्नुभयो अनि उत्तेजित पार्नुभयो। किनभने परमेश्वरको भवन बनाउनुको निम्ति, किन बाबेलको बन्धनपछि आज इजरायलीहरूलाई फर्काउने उहाँको परमेश्वरको इच्छा थियो। अब यो राजालाई प्रभुले हुकुम गर्दैछ है। पढिदिनुहोस् 2 पदलाई पढिदिनुहोस् त।
फारसका राजा कोरेस यसो भन्नुहुन्छ, परमप्रभु स्वर्गका परमेश्वरले पृथ्वीका सबै राज्यहरू मलाई दिनुभएको छ अनि उहाँले मलाई यहुदामा भएको यरूशलेममा उहाँका निम्ति एउटा भवन निर्माण गर्ने आज्ञा गर्नुभएको छ।
प्रभुले यो राजालाई आज्ञा गर्नुभयो है। अनि यो एज्राको अर्थ चाहिँ एउटा सहायक हो है, सहायक है। अर्थात् अब नयाँ नियममा गएर त्यो सहायक चाहिँ को हो? परमेश्वरको आत्मा हो है। अनि यहाँ भन्छ यूहन्ना 14:26 भन्छ परमेश्वरको आत्मा चाहिँ के हो? सहायक हो है। उसले सहायता गर्ने परमेश्वरको आत्मा हो। यस कारणले गर्दा यूहन्ना सुसमाचार 14 अध्यायको अनि 26 पद पढिदिनुहोस् त।
तर शान्तिदाता जो पवित्र आत्मा हुनुहुन्छ, जसलाई पिताले मेरो नाममा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुराहरू सिकाउनुहुनेछ र जे जे मैले तिमीहरूलाई भनेको छु तिमीहरूलाई यी सबै कुराहरूको सम्झना गराउनुहुनेछ।
है। अब यो शान्तिदाता अनि परमेश्वरको आत्मा चाहिँ सहायक हो है। अब यी दिनमा यो परमेश्वरको घर चाहिँ कसले बनाउनु पर्छ?
पवित्र आत्माले बनिनुपर्छ है। तपाईँहरू मेरो बुद्धिले ज्ञानले होइन है। परमेश्वरको घर बन्नको लागि अनि पवित्र आत्माको आवश्यक पर्छ। पवित्र आत्माले घर बनाउँछ है। यसकारण आज तपाईँहरू म पवित्र, यस कारणले एफिसीको किताबमा हामीले पढेर गयौँ होइन, आत्माले भरिनु भनिकन भनेको छ त्यहाँ। हामी दिनमा आत्माले भरिनुपर्छ। प्रभुको उपस्थितिमा जब आउँछौँ होइन, प्रभुसँग प्रार्थना गर्नु आउँछौँ, आत्माले हामी भरिएको हुनुपर्छ है। त्यस कारणले आत्माले परमेश्वरको घर बनाउँछ है। त यस कारण यो आत्माले हामीलाई एकतामा ल्याउँछ, प्रेममा ल्याउँछ होइन। अनि यहाँ हामी देख्छौँ प्रभुको जनहरूमा अनि यस्तो प्रकारको एकता आएको छ है। उनीहरूले सबै कुरा जुटाउनु पर्ने कुरा स्वेच्छापूर्वक उनीहरूले अनि त्यो भेटीहरू दिएको छ प्रभु घर निर्माण गर्नको लागि है। आज यहाँ हामीले यो एक अध्यायलाई पढ्दै गयो भने हामी यो सबै कुराहरू बुझ्न सक्छौँ है। यहाँ यो 5 पदमा पनि बताएको छ, प्रभुले यहूदा बिन्यामिनका पुर्खाहरूका प्रधानहरू साथै पुजारीहरू लेबीहरू सबैसँग उठे, जसको आत्मालाई परमेश्वरले यरूशलेममा भएको परमेश्वरको भवन बनाउन भनी माथि जानलाई उत्तेजित पार्नुभयो भएको थियो भनिकन यहाँ बताएको छ है। अनि यो परमेश्वरको आत्माले यो परमेश्वरको घर बन्छ, मन्दिर बन्छ है। अब त्यो मन्दिर चाहिँ तपाईँ र म हो है। हाम्रो दिन प्रतिदिन हाम्रो जीवनमा है प्रभुले हामीलाई बनाउँदै लानुहुन्छ है, एउटा चोखो पार्दै लानुहुन्छ, शुद्ध पार्दै लानुहुन्छ। प्रभुको वचन हामीलाई चोखो पार्छ है। त्यसो हामी प्रार्थना गर्नुपर्छ है। अनि प्रार्थना र वचनको द्वारा हामी चोखो पारिँदै जान्छौँ, प्रभुको वचनले यो कुरा बताउँछ है। त्यस कारणले गर्दा आज प्रभुले यी सबैलाई त्यो मन दिनुभयो। आज हामीलाई पनि त्यो मन प्रभुले दिएका हुन् है। हामी आत्माले भरिएर आज यो आत्मिक घर हामी बनिँदै जान सकौँ। यो मन्दिर चाहिँ अनि प्रकाशमा गएर हेऱ्यो भने यो मन्दिर त स्वर्गमा छैन रे। अनि त्यो मन्दिर चाहिँ को हुनुहुन्छ भन्दाखेरि प्रभु येशू ख्रीष्ट पो हुनुहुन्छ भनिकन छ। 21 अध्यायमा आउनुहोस्, हामी अब यति धेरै पढ्दैनौँ, थोरै एउटा दुइटा हेरेर हामी सक्छौँ। 21 अध्याय, 21 अध्यायको अनि त्यो मन्दिर चाहिँ थुमा हुनुहुन्थ्यो भनिकन बताएको छ।
22।
हजुर 22 हो, पढिदिनुहोस् त के छ।
अनि त्यसभित्र मैले कुनै मन्दिर देखिनँ, किनकि प्रभु सर्वशक्तिमान परमेश्वर र थुमा त्यसको मन्दिर हुनुहुन्थ्यो।
हजुर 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 है। यसो त आज आत्माले भरिएर हामीले यो भवन बनाउँछौँ भने यो बनाउने काम हो, प्रभुको काम हो। अनि प्रभुले आफूभित्र हामीलाई बनाउनुहुन्छ है। हामी प्रभुभित्र बनिन्छौँ है। अनि त्यो समय आज स्वर्गमा मन्दिर देखिन भनिकन भन्छ है। अनि किनकि सर्वशक्तिमान परमेश्वरको थुमा अनि चाहिँ त्यो मन्दिर हुनुहुन्थ्यो। यसो त आज हामी यो संसारमा छौँ, यस कारणले गर्दा हामी अन्य जातिहरूको स्वभावदेखि अलग हुनु भनेको कुरा चाहिँ त्यो है। प्रभुमा हामी बनिँदै जानुपर्छ, प्रभुभित्र हामी खोपिँदै जानुपर्छ, अझै प्रभुभित्र हामी बनिँदै जानुपर्छ है। अनि त्यो समय आउँछ अनि परमेश्वरको साथमा हामी रहन्छौँ होइन। यस कारणले गर्दा आज यो परमेश्वरको थुमा चाहिँ मन्दिर हुनुहुन्छ। यस कारणले गर्दा आज हामीले आफूलाई के गर्नुपर्छ, पवित्र राख्नुपर्छ है। आफूलाई अनि अन्य जातिहरूको स्वभावबाट हामीले अलग गर्नुपर्छ। यस कारणले गर्दा यो मन चाहिँ प्रभुले दिनुहुन्छ। अनि प्रभुको भवनमा जति कुराहरू चाहिन्छ बनाउनको लागि अब त्यहाँ थुप्रै कुराहरू छ है। यो 4 पदमा हामीले हेऱ्यो भने एज्रा 1 अध्यायको 4 पदमा त्यहाँ स्वेच्छा दानहरू छ, सुन चाँदीहरू छ, धन सम्पत्ति छ, अनि पशुहरू छ। अनि यो सबै कुराहरू आज परमेश्वरले त्यो मन दिनुहुन्छ परमेश्वरको घर बनाउनको लागि है। तपाईँहरू मेरो बुद्धिले, ज्ञानले, समझले होइन, तर आत्माले परमेश्वरको घर बन्छ है। त्यस कारणले गर्दा आज यो कुरा प्रभुले तपाईँलाई मलाई हाम्रो जीवनमा गरेका हुन्। त साँच्चै अब हामी जब हामी प्रभुको उपस्थितिमा आउँछौँ है, हामीले पहिलो कुरा के गर्नुपर्छ? नेहेम्याह 1 अध्यायमा, 9 अध्यायमा भाङ्राको लुगा एउटा दुखित भएर अनि चूर्ण भएर पश्चातापी भएर हामी प्रभुको शरणमा आउनुपर्छ। दोस्रो कुरा, आज हामीले आफ्नो अस्तित्वलाई म त एउटा धुलो मात्रै हो भन्ने कुरालाई तपाईँलाई मैले याद गर्नुपर्छ। अनि तेस्रो कुरा, आज हामीले हाम्रो जीवनबाट परदेशी स्वभावलाई तपाईँले मैले निकाल्नुपर्छ। अनि चौथो कुरा, आज हामीले हाम्रो पापहरू चाहिँ स्वीकार गर्नुपर्छ है।
अनि यहाँ भन्छ एज्रा त्यो समयमा जब पुस्तक व्यवस्थाको पुस्तक निकालेर ल्याइयो अनि त्यो सुनाइयो, एक पहरा भनेको सुनाइयो भन्छ, एक पहरामा 3 घन्टा हुन्छ होइन, अनि दिनमा 4वटा पहरा हुन्छ है। अनि एक पहरा पढेर सुनाइयो, अनि एक पहरा चाहिँ तिनीहरूले आफ्नो पापहरू स्वीकार गरे भनिकन स्वीकार गरे अनि परमेश्वरलाई दण्डवत गरे भनिकन भन्छ। दण्डवत गर्नुको मतलब उहाँलाई महिमा दिई आराधना गर्नु भनेको कुरा हो है। त्यस कारण हामी पश्चातापसहित आज हामीले के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। अनि हामी दाउद जस्तो है, अब्राहम जस्तो विश्वास योग्यता हाम्रो हृदयमा पाइनुपर्छ। हामी प्रार्थना गर्न उक्लन्छौँ, हामीमा एकता पाइनुपर्छ। सो प्रभुले तपाईँ हामीलाई सहायता गरेका हुन्। सबलाई जय मसीह।
जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।